स्वतन्त्र पार्टीको निर्माण हुनु भनेको, उदय हुनु भनेको, स्थापना हुनु भनेको नै तब आन्दोलन हो।
रासोपामा प्रवेश गर्ने साथीहरू कोही पनि दाना पानी पाइन्छ कि भनेर यहाँ आएका छैनन्।
त्यसकारण पनि यो हस्ताक्षर अभियानले सशक्त रूपमा एउटा अभियानको रूपमा सञ्चालन भएको छ।
अब करिबन एक महिना
यस्तो 6 महिना पनि नभइकन यसरी 21 21 सिट ल्याइदिएर अब यो 20औं वर्षदेखि अब चाहिँ जन्मेदेखि नै राजनीति गरेका मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो।
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको चाहिँ यो व्यक्तित्व र भ्रष्टाचार विरुद्धको उदय हो।
रवि लामिछाने आए, उहाँलाई छोडे पनि नछोडे उनीहरूको हातमा डाडु पुन्यौ छ, उनीहरूले नछोड्न नि सक्छन्।
जो सहकारीको रकम अपचलन नगरेका आदरणीय पार्टी सभापति रवि लामिछानेमाथि चाहिँ पूर्वपक्ष पठाउने भएर यो लुटतन्त्र विरुद्ध, यो भ्रष्टाचारी विरुद्ध पनि हामीले हस्ताक्षर गर्छौँ भनेर माफियाको विरुद्ध पनि आम नागरिकले हस्ताक्षर गरेको
पुथल गरेर यी अत्याचारी अन्याय भ्रष्टाचारीहरूले देश लुटेको, देश बर्बाद पारेको चाहिँ यो हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए हुनाले त्यो।
50,000
41,350 हजारको हाराहारीमा छ। प्लिज
काभ्रेबाट आज केन्द्रीय कार्यालयमा
ल हस्, धन्यवाद, हस्, धन्यवाद।
भयो।
Thank you.
Sir यहाँ छ है।
हामी गाउँ पीडामा छौँ। एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि अन्याय भयो भनेर हामीले चाहिँ यो हस्ताक्षर अभियान सञ्चालन भएको थियो। त्यसै अन्तर्गत रहेर हामी चाहिँ जसरी देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन भएको थियो, यसले चाहिँ कस्तो भयो भने राजनीतिक प्रतिशोध मात्र नभएर यो लुटतन्त्र विरुद्ध, यो भ्रष्टाचारी विरुद्ध पनि हामीले हस्ताक्षर गर्छौँ भनेर माफियाको विरुद्ध पनि आम नागरिकले हस्ताक्षर गरेको अवस्था छ। तर त्यो भन्दै गर्दा हामी पीडा बोकेर मैदानमा घुमेका छौँ। त्यस कारणले गर्दा हामीलाई थाहा छ यो राजनीतिक प्रतिशोध आदरणीय पार्टी सभापतिमाथि भएको छ र हामी निरन्तर हाम्रा साथी शुभेच्छुकहरू, स्थानीय समितिका साथीहरू निरन्तर अहोरात राजनीतिक रूपमा यो मैदानमा हुनुहुन्छ।
तर पीडालाई तपाईँहरूले शक्तिमा बदलिदिनु भयो। तर मान्छेले कतिपयले के भन्छन् भने रविलाई भित्र थुनेर राजनीति बलियो आफ्नो बनाउँछु भन्थे ती पुराना दलहरूले, अहिले झन् ठ्याक्कै उल्टो भइदियो, उनीहरू असफल भए राजसभा सफल भयो भन्छन्। यो के हो? राजसभा सफल भयो कि असफल भयो कि यसलाई कसरी हामीले बुझ्ने?
यस्तो कुरा तपाईँको प्रश्नमा एकदमै सान्दर्भिक छ, तर हामीले पीडालाई शक्तिमा होइन विवेकपूर्वक प्रयोग गरिरहेका छौँ। एउटा कुरा हामीले विवेकपूर्वक यसकारण पनि प्रयोग गरिरहेका छौँ कि संसारको इतिहासमा हेर्नुहुन्छ भने, विश्वको इतिहासमा हेर्नुहुन्छ भनेदेखि हस्ताक्षर अभियान तपाईँको नेल्सन मण्डेलादेखिबाट आङसान सुकीसम्म चाहिँ हस्ताक्षर अभियान सञ्चालन भएको छ। त्यसकारण पनि हामीले यो शान्तिपूर्ण हस्ताक्षर अभियानलाई चाहिँ विवेकपूर्वक प्रयोग गरिरहेका छौँ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो सभापतिमाथि भएको प्रतिशोध जुन भइराखेको छ त्यसले चाहिँ आम नागरिकहरू चाहिँ अन्य भ्रष्ट माफियाहरूलाई संरक्षण गर्ने, जसलाई चाहिँ कारागार पनि चलाउनु नपर्ने, पूर्वपक्ष पठाउनु नपर्ने, सडन केही धरोटीमा अदालतबाट नै रिहाई गर्नुपर्ने अवस्था, जो सहकारीको रकम अपचलन नगरेका आदरणीय पार्टी सभापति रवि लामिछानेमाथि चाहिँ पूर्वपक्ष पठाउने र तपाईँको चाहिँ उहाँलाई कारागार पठाउने जुन एउटा प्रपञ्च रचियो, जुन एउटा अभियोजन लगाइयो, त्यसकारण पनि यो हस्ताक्षर अभियानले सशक्त रूपमा एउटा अभियानको रूपमा सञ्चालन भएको छ।
अब करिबन एक महिना भयो हस्ताक्षर अभियान चलाएको र नेपालको समानुपातिको मत लगभग क्रस गर्न थाल्यो। अब के छ, यसरी बुझ्न सकिन्छ 84मा पनि यही रफ्तारले भोट आउँछ त रासोपालाई?
यसो पहिला चाहिँ हामीले चाहिँ आदरणीय पार्टी सभापतिमाथि भएको प्रतिशोध भनेर चाहिँ हाम्रो अभियानका संयोजक आदरणीय दीपक बोहराज्यूले मार्फतबाट चाहिँ यो अभियान सञ्चालन पनि भएको हो र यसमा चाहिँ कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू पनि लगायत हाम्रो इन्चार्ज पार्टीको होल इन्चार्ज टिम नै यसमा संलग्न छ। र अर्को कुरा चाहिँ फ्लोरमा कस्तो म्यासेज गएको छ भनेदेखि चाहिँ यदि यो प्रतिशोध र बदनियत चाहिँ इमान्दार मान्छे, इमान्दार राजनैतिक शक्तिमाथि प्रहार हुने हो भने चाहिँ अब राजनीति तपाईँले भन्नुभएको विवेकपूर्वक हामीले प्रयोग गरेको जुन एउटा हस्ताक्षर अभियान छ त्यसले चाहिँ 84 होइन 83का स्थानीय निर्वाचनहरू र रूपन्देहीको निर्वाचनहरूमा यसको चाहिँ अङ्कगणित अब देखिनेवाला छ।
अब तपाईँ एउटा सभापति अब 84मा तपाईँको सम्भावना छ कि तपाईँले सक्षम युवा उठाउने के छ तपाईँको योजना?
प्लिज।
अब
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको चाहिँ यो व्यक्तित्व र भ्रष्टाचार विरुद्धको उदय हो। यो हामी त यतिखेर मात्र आन्दोलनमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनु भनेको, स्थापना हुनु भनेको चाहिँ त्यतिखेरदेखि नै आन्दोलन हो। यी पुराना 30-35 वर्षदेखि राजनीति गरेका भ्रष्ट माफियाहरूको लागि, राजनीतिक शक्तिहरूको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण हुनु भनेको, उदय हुनु भनेको, स्थापना हुनु भनेको नै तब आन्दोलन हो। त्यस कारणले गर्दा यी आन्दोलनका विभिन्न चरणहरू यस्तो यस्ता सम्भावना भन्ने बित्तिकै हामीले विवेकपूर्वक हामीले सबभन्दा राम्रा मान्छे, जो इमान्दार मान्छे छ, जसले देशलाई चिनेको तर देशले चिन्न नसकेका त्यस्ता होनहार मान्छेहरू चाहिँ हामीले 84का निर्वाचन र स्थानीय 83का निर्वाचनहरूमा हामीले उदय गराउने हो।
तपाईँको सम्भावना के छ 84मा?
र तपाईँले जहाँसम्म भन्नु मेरो भूमिकाको कुरामा गर्नुहुन्छ भनेदेखि आम नागरिक हाम्रा रगत बगोस्, पसिना बगोस्, तर जनताको अवस्था परिवर्तन नभइन्जेलसम्म यो मैदान छोड्नेवाला छैन हामी।
युवा जुटे उठे फुट्दैनन्। अब।
अब फुट्नेवाला छैन। अब देशमा युवा फुट्नु भनेको यो देशले यो भइरहेको दुर्गति छ, यो एउटा भ्रष्टाचार माफियाहरूको जुन एउटा माफियाहरू संलग्न भएका छन्, तर तिनीहरूलाई विस्थापित गर्नको निमित्त पनि अब तमाम आम युवा जनशक्ति, आम नागरिकहरू एकजुट हुनुपर्ने जरुरी छ।
हस्, पक्कै पनि। र उहाँलाई हामीले पोखरामा पनि भेटेका थियौँ, रक्ताम्य अवस्थामा भेटेका थियौँ र आज स्वास्थ्य भएर यसरी हस्ताक्षर अभियानमा दिन रात अनवरत रूपमा केन्द्रीय कार्यालयमा हामी देखिरहेका छौँ। सम्भवतः तपाईँको विशेष गरी रिपोर्टिङ गर्ने अग्रस्थानमा सार्थक मधेरी टिभी र प्रकाश चन्दन रहन्छ र तसर्थ पनि यहाँलाई सधैँभरि नै हामीले तपाईँलाई शुभकामना दिन्छौँ, शुभेच्छा गर्छौँ।
लिएर आइरहनु भएको छ। यो हस्ताक्षर अभियानले काभ्रेमा कस्तो छ भूमिका, के हुँदैछ, कसरी हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ?
अब हाम्रो केन्द्रीय सभापति चाहिँ नि रवि लामिछानेज्यूलाई राज्यले गरेको यो राजनीतिक प्रतिशोधको विरुद्ध अब गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा मान्छेहरू जागिसकेको छन्। त्यस भए हुनाले हाम्रो काभ्रेवासीले चाहिँ नि रवि लामिछानेलाई अन्याय भयो भनेर उहाँहरूले हस्ताक्षर गरिदिनु भएको अहिले यो एक महिना जति भयो। त्यस भए हुनाले आज हामीले यहाँ ल्याएर हस्ताक्षर सङ्कलन के अरे हस्तान्तरण गऱ्यौँ, बुझ्यौँ।
बुझाउनु भयो। रवि लामिछानेको जन्मस्थल पनि होइन काभ्रे।
हो, काभ्रे पलाञ्चोक जिल्लाको
काभ्रेमा के छ? रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, उहाँको जन्मस्थलमा के छ जनताहरूको सहभागिता यो हस्ताक्षर अभियानमा के छ? त्यहाँ त एमाले सत्तारूढ दलको अहिले गढ पनि भन्ने गरिन्छ, के छ अवस्था त्यहाँ?
होइन, यो अब हाम्रो मण्डन देउपुरको चाहिँ जुन नगरकोट को डाँडा उतापट्टि हाम्रो चाहिँ रवि लामिछानेज्यूको चाहिँ जुन त्यहाँ जन्मघर छ र हामी सम्पूर्ण काभ्रे पलाञ्चोक जिल्लाभरि चाहिँ अब रवि लामिछानेलाई अन्याय भयो, उहाँ चाहिँ निर्दोष मान्छेलाई लगेर चाहिँ राज्यले यसरी थुन्यो, अब चाहिँ नि यो राजनीतिक प्रतिशोध नै हो भनेर चाहिँ त्यहाँका अग्रज ज्येष्ठ नागरिकदेखि लिएर युवा युवती सबैले चाहिँ नि अब बजार बजारमा उपलब्ध भएको ठाउँमा गर्नुभएको छ भने अब हामीले गाउँ गाउँ, बस्ती बस्ती, घर घर, टोल टोलमा अब जाने हाम्रो चाहिँ नि अब छिट्टै हामीहरू बस्ती बस्तीमा पुग्छौँ।
रवि लामिछानेबारे के भन्नुहुन्छ त? काभ्रेलीवासीहरू के भन्दै हुनुहुन्छ अहिले? जसरी उहाँ चितवनबाट दुई दुईपल्ट निर्वाचन भएर जानुभयो सदनमा, तर अहिले सदनमा उहाँको पद रिक्त छ, के भन्नुहुन्छ त काभ्रेलीवासीहरू?
हो,
तपाईँले कसरी बुझाइरहनु भएको छ? अथवा जसरी सहकारी ठगको ट्यागका रूपमा अहिले पनि भनौँ न सत्तारूढ दलभित्रैका नेताहरूले जसरी लगाइरहनु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ उहाँहरूले?
यो निर्दोष मान्छेलाई यो चाहिँ अनावश्यक दोष लाएर अब दुई पटक चाहिँ चितवनमा चाहिँ रेकर्ड तोडिने गरी चाहिँ नि जुन उहाँले मत ल्याउनु भयो, जुन पूर्व प्रधानमन्त्रीसँग र चाहिँ त्यहाँ चर्चित मान्छेहरूसँग चाहिँ उहाँले जुन एकदम अपेक्षा गरे भन्दा धेरै चाहिँ भोट लिएर आउनुभयो। त्यसो भए अब यो देशैभरि यस्तो 6 महिना पनि नभइकन यसरी 2121 सिट ल्याइदिएर अब यो 20औँ वर्षदेखि अब चाहिँ जन्मेदेखि नै राजनीति गरे मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो भनेर चाहिँ उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई यो सिद्धाउनु पर्छ भनेर यो निर्दोष मान्छेलाई लगेर चाहिँ जुन जिल्ला जिल्ला घुमाएर जुन उहाँलाई लगेर निर्दोष मान्छेलाई चाहिँ थुनिएको छ, जसले चाहिँ सहकारीको सदस्य पनि नभएको, जसले चाहिँ ऋण पनि नखाएको, जसले चाहिँ एउटा टेलिभिजनमा काम गर्दाखेरि सित्तै पाएको चाहिँ नि जुन सेयरले कर्मचारीलाई तलब दिएको छ भरमा उहाँलाई दोषी बनाएर थुनिएको छ। यो सबले बुझेको छन्। जम्मै यो एकदम निर्दोष मान्छेलाई यो लगेर चाहिँ नि यो थुनेकोमा एकदम काभ्रे पलाञ्चोक जिल्लावासी सबैले बुझेको छन्। केही गाउँ बस्तीमा मान्छेहरू अलि अशिक्षा, अज्ञानता, अभाव चाहिँ जुन पिछडिएको वर्गले नबुझेको मात्र हो, अरू सबले यो कुरा बुझिसकेको छ। यो अन्याय अत्याचारै हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो। त्यसो भए हुनाले अब हामीले यो जागरुक हुनुपर्छ। यो जुन चाहिँ भ्रष्टाचारीहरू, देशद्रोहीहरू, लुटेराहरूलाई अब हामीले अर्को पटक मौका दिन हुन्न भन्नेमा मान्छेहरू जागरुक भएका छन्।
तर तपाईँले भनिरहँदा, उहाँ निर्दोष भनिरहँदा अदालतमा मुद्दा विचाराधीन छ, दोषी कि निर्दोष भोलि आउला। तपाईँले भन्नुभयो दाना पानी सिद्धिने भयो, अब दाना पानी त तपाईँहरूको सिद्धिने अवस्था देखियो। 84मा त तपाईँ एउटा व्यापार गर्दै गरेको व्यक्ति राजनीतिमा आउनुभयो, तर अब यो तपाईँहरूलाई 84मा जसरी बहुमत ल्याएर प्रधानमन्त्री बन्छु भनेर जुन अठोट एउटा आशा राख्नु भएको छ, तर त्यो त अब सम्भव रवि लामिछाने नै कारागार गइसके पछाडि, जेल गइसके पछाडि देख्नुहुन्छ त त्यो अवस्था?
रासोपामा जे जति म लगायत रासोपामा जे जति मान्छेहरू आबद्ध भएका छौँ, जे जति मान्छेहरू रासोपाको सदस्यता लिएर आफ्नो देशको लागि, आफ्नो जन्मभूमिको लागि केही योगदान गरौँ भनेर लागेका छौँ।
दाना पानी त तपाईँहरूको सकिने भयो भन्ने।
यहाँ दाना पानी पाइन्छ कि भनेर कोही पनि आएका छैनौँ। हामी के दाना पानी आफ्नो भाग कटाएर दिन्छौँ भनेर आएका छौँ। मेरो विचारमा म मत त्यो हो। त्यसो भए हुनाले यहाँ रासोपामा प्रवेश गर्ने साथीहरू कोही पनि दाना पानी पाइन्छ कि भनेर यहाँ आएका छैनन्, नम्बर एक कुरो है। अनि अर्को कुरो चाहिँ जुन तपाईँको छ, जति पनि हाम्रो गाउँ गाउँमा चाहिँ मान्छेहरूले बुझाउन सकिराखेको छैन। अनि यो हाम्रो केन्द्रीय सभापतिलाई चाहिँ लगेर त्यहाँ थुनिदिएपछि हामीहरू सबै हामीले यो तपाईँहरूको सब रेकर्ड भइरहेको छ, हेरिरहनुहोस्। यी अन्याय गर्ने जोसुकै हुन्, जसले चाहिँ जे जे अन्याय गरेका छन् ती मान्छेहरूको सबको चाहिँ देख्न पाइन्छ। त्यसो भए हुनाले अहिले यी मुख्य कुरो त अब हामी न्यायालयमाथि प्रश्न राख्ने, न्यायालयलाई अविश्वास गर्ने हामी कुनै ऊ होइन। तर एउटा कुरो चाहिँ के भने यो कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताहरू पार्टीको झोलेहरूलाई लगेर चाहिँ न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र रासोपाले सुरुमै मुख्य कुरो हाम्रो सभापतिलाई यो हान्नुको कारण पनि पहिला न्यायालयमा चाहिँ नै के अरे परिवर्तन गर्नुपर्छ भनेर जुन बोल्नु भएको थियो त्यही नै उहाँलाई अभिशाप भयो जस्तो मलाई लाग्छ, मलाई लागेको छ त्यो।
ए यहाँलाई चाहिँ त्यो लाग्यो। अब रवि लामिछाने फर्किने सम्भावना भोलि त्यो अदालतीय जिल्ला अदालतले गर्दा, अब जिल्ला अदालतको फैसला के आउँछ त्यस पछाडि अन्य त्यो फैसला आउनेछ। तपाईँहरूले चाहिँ के सोचिरहनु भएको छ? 84 अघि आउने उहाँ सम्भावना देख्नुहुन्छ? प्रधानमन्त्री नै तपाईँहरूले भनिरहनु भएको छ 84
अब यसो सुन्नु, किनभने रवि लामिछाने आए उहाँलाई छोडे पनि नछोडे उनीहरूको हातमा डाडु पुन्यौ छ, उनीहरूले नछोड्न नि सक्छन्। नछोडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 84को चुनाव, मुख्य कुरो त यिनीहरूले चुनावै हुन दिँदैनन् होला। चुनाव हुन दिए भने 2/3 भोट आउँछ रासोपाको। रासोपामा सबै रवि लामिछाने जन्मिसकेका छन्, अरू 101 तगडा नेताहरू छन्। त्यसो भए उनीहरूले म पनि एउटा रवि लामिछाने हो, त्यस्तै चाहिँ नि हामीहरू सबै जन्मिसकेका छौँ भनेदेखि 2084मा हेरिराख्नु 2/3 बहुमत ल्याएर उथल पुथल गरेर यी अत्याचारी अन्याय भ्रष्टाचारीहरूले देश लुटेको, देश बर्बाद पारेको चाहिँ यो चाहिँ पैसा के अरे राज्यले चाहिँ यो राज्यको ढुकुटीमा ल्याउनुपर्छ। अपराध गरेर जसले पसिना मेहनत बगाएर गर्नेलाई सम्मान सहितको उनीहरूलाई चाहिँ नि सुरक्षा दिनुपर्छ भने भ्रष्टाचारी जतिलाई चाहिँ सबैलाई कारवाही गरेर त्यो सम्पत्ति यो राज्यको सम्पत्ति बनाउनु पर्छ। र यो तपाईँ हेरिराख्नुहोस्, 2/3 भोट लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो आँट राख्छ, त्यो आँट राख्छ रासोपाले।
ताराबहादुर कुँवरको मुखमा सरस्वतीले बास गरेको छ। यो आउने चुनावमा चाहिँ 2084मा 2/3 बहुमत लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, लेखेर राख्नुहोस्। ल,
101 लाख बहुमत कट्दैन, 1 लाख मत कट्दैन भनेर कसरी तपाईँहरूलाई भनिरहेछ।
त्यो भन्नेले त त्यो उनीहरूले भन्नु त उनीहरूको धर्मै हो नि। तपाईँले देखिहाल्नुहोस् भयो, अहिले 26 लाखभन्दा बढीले त सिग्नेचर गरिसक्नुभयो, सही गरिसक्नुभयो। उहाँले मोबाइल नम्बर के अरे चाहिँ तपाईँको त्यो जिमेल इमेल के के राखेर होइन, भनेपछि उहाँको ठेगान राखेर त्यहाँ फोन गरेर सोध्न सकिन्छ। भनेपछि त्यस्तो सही गर्छु भन्ने कति छन् कति त्यो ठाउँ ठाउँमा सही गराउन जान सकिएको छैन। यो त चोक चोकमा बजारमा मात्र सही गरे त हो नि।
तर त्यो सही भनेको मत हो त, अभिमत हो, मतदान हो।
त्यो पनि एक हिसाब किताबको उहाँहरूको माया हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए हुनाले त्यो उहाँहरूले एउटा अहिले एउटा सही गर्नलाई कसैले चाहिँ गर्नु पर्यो भने 10 चोटि सोच्छन् सही गर्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी के अरे 84 वर्षको वृद्धले, 90 वर्षको वृद्धले तपाईँको चाहिँ नि देश विदेशबाट जति पनि अरू विभिन्न राजनीतिक पार्टीका चर्चित व्यक्तित्वहरूले किन सही गरे त? के नबुझेर गरे होलान्? त्यसो भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो सम्पत्ति हो
भनेको रवि लामिछानेको जन्मथलो काभ्रेबाट कति तपाईँहरूले हस्ताक्षर ल्याएर आउनुभयो, कति ल्याउने तपाईँहरूले लक्ष्य राख्नु भएको छ?
होइन। हामीले काभ्रे पाञ्चोकबाट चाहिँ नि जुन रवि लामिछानेको जन्मथलो भए पनि उहाँ कर्मथलो बनाएर चितवनमा लड्नुभयो होइन। तर हामीले त्यहाँबाट चाहिँ 45-50 हजार रुपियाँ ल्याउने, 45-50 हजार हस्ताक्षर ल्याउने हाम्रो लक्ष्य हो होइन। म चाहिँ 50 ल्याउने लक्ष्य हो। तर अब अहिले चाहिँ हामीले ठाउँ ठाउँको जुन विभिन्न जस्तो विकट पालिकाहरू छ नि त्यहाँको चाहिँ नि आज हामीले यहाँ सङ्कलन गर्न सकेनौँ, त्यो फेरि ल्याएर बुझाउँछौँ। त्यसो भए हुनाले हाम्रो एकदम उत्साहजनक चाहिँ नि तपाईँको उल्लेखनीय चाहिँ नि हस्ताक्षरहरू सङ्कलन भयो
भनेको एउटै जिल्लाबाट 50,000 भन्दा बढी हस्ताक्षर तपाईँहरूले ल्याउने तयारीमा हुनुहुन्छ।
आउँछ ल्याउने हो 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 100% हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूले बोल्न दिनुभयो।
हस्, धन्यवाद डाक्टर साहब।
राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे पलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति म डाक्टर ताराबहादुर कुँवर।
कुँवर, ल डाक्टर साहब, ल हस्, धन्यवाद, हस्।
ल।